दशैं–तिहार सकिएसँगै अनुकूल मौसम र फुर्सदिलो समयको सदुपयोग गर्दै धार्मिक आस्था र पर्यटनसँग सम्बन्धित स्थलहरूमा घुमफिर गर्ने क्रम तीव्र बनेको छ। विशेष गरी पूर्वका रमणीय स्थलहरू र धार्मिक मठ–मन्दिरहरूमा भक्तजन तथा पर्यटकको चहलपहल बढ्दो क्रममा छ। एक रिपोर्ट। धरान 14 स्थित बुढासुबा मन्दिरको दर्शनका लागि देशका विभिन्न स्थानबाट सर्वसाधारण आउने क्रम निरन्तर बढेको छ। परिवारसहित पूर्वका धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थलहरूको भ्रमणमा निस्किएका काठमाडौँका राजेन्द्र श्रेष्ठ पनि तीमध्ये एक हुनुहुन्छ। धरानमा एक रात बास बसेपछि शनिबार बिहानै बुढासुबा मन्दिर पुग्नुभएका श्रेष्ठले पछिल्लो पटक मन्दिरमा उपस्थिति हुन पाउँदा आत्मसन्तोष महसुस गर्नुभएको छ।
धर्मस्थल एकदम राम्रो पवित्र ठाउँ पसौँ भनेर एकचोटि अनि ट्याक्क आएको कि।
हजुर हजुर, राम्रै लाग्यो। अब यहाँबाट कता जानुहुन्छ?
हामी यहाँबाट अब सिधै इलाम।
इलाम जानुहुन्छ। भनेपछि पूर्वको टुरमा आउनुभएको, चाडपर्व सिद्धिएपछि।
हजुर हजुर, इलाम। टिकाको भोलिपल्ट आएको हामी ट्याक्कै।
हजुर
अब इलाम पुगेर इलामबाट सिक्किममा अब बाइकमा जानु मिल्छ भने त्यहाँ पनि जाने भनेर।
त्यस्तै चितवनका व्यवसायी अनुप भट्टराई पनि परिवारसहित बुढासुब्बा मन्दिर दर्शनका लागि धरान पुग्नु भएको थियो। 12-13 वर्ष अघि विद्यार्थी जीवनमा धरान आए पनि बुढासुब्बा मन्दिरबारे गहिरो जानकारी नलिएको बताउँदै उहाँले यसपालि व्यावसायिक व्यस्तताबीच केही दिनको फुर्सद निकालेर पूर्व भ्रमणमा आएको जानकारी दिनुभयो।
बुढा सुब्बा भनेको पहिले चलिआएको, अब परापूर्वकालदेखि नै मान्दै आएको। सानो कहानी सुन्दाखेरि चाहिँ एकजना बच्चा कि समथिङ को हराउनु भएको र कागले एउटा चौटो ल्याएर चाहिँ स्थापना भएकोले गर्दा चाहिँ त्यही हो भन्ने हिसाबले चाहिँ मान्ने गरेको भन्नुभयो।
हजुर
अनि बाँसमा चाहिँ यो हाम्रो ध्वजाहरू बाँध्ने यो प्रथालाई चाहिँ विशेष प्राथमिकता दिनुभएको र।
हजुर
यो समय आन्तरिक पर्यटकका लागि सर्वाधिक उपयुक्त मानिएको छ। मन्दिर परिसरमा काठमाडौँ र चितवनका मात्र होइन, पूर्व पश्चिम नेपालका विभिन्न स्थानदेखि भारतका सिक्किम र दार्जिलिङसम्मका भक्तजन भेटिन्छन्। टाढा टाढाबाट मन्दिरको महिमा चुलिँदै गएपछि नजिकका स्थानीय बासिन्दामाझ बुढासुब्बाप्रतिको आस्था झनै प्रगाढ बन्दै गएको छ। भाकल बुझाउन र दर्शन गर्न यहाँ आउनेहरूले अधिकांश मनोकांक्षा पूरा गरेको अनुभव बाँड्ने गर्दछन्।
टाइम टाइममा आइन्छ यो बुढा सुब्बा मन्दिरमा। केही सोचेको हुन्छ आफ्नो उसमा नि, बुढा सुब्बाकोमा आउँछु है भन्ने
हजुर हजुर
अनि त्यस्तो गरेको छ हजुर।
जनताको मनोकामना पुरा हुन्छ भनेर चाहिँ पहिल्यैदेखि नै विश्वास गरिआएको हो, पुर्खाहरूदेखि नै।
हजुर हजुर।
त्यही भएर नै यहाँ आएपछि
कतिचोटि भयो यहाँ आउनुभएको?
यहाँको त हामी त म त अब धेरैचोटि आइसकेँ, लगभग 7-8 चोटि 9-10 चोटि नै भइसक्यो होला।
मौसम अनुकूलता र फुर्सदिलो समयका कारण आन्तरिक तथा बाह्य पर्यटक दुवैको संख्या क्रमशः बढ्दै गएको छ। बुढासुब्बा मन्दिरलाई केन्द्र मानेर आउने धेरै भक्तजनहरूले मन्दिर नजिकैको गौरेनी मातामा भाकल अनुसार भाले वा अन्डा तथा रक्सी चढाउने परम्परा निर्वाह गर्ने गर्दछन्। नेपालमा अद्वितीय मानिने बुढासुब्बा मन्दिर प्रेम र आस्थाको प्रतीकका रूपमा चिनिन्छ। प्रेमी प्रेमिका तथा नवविवाहित दम्पतिहरूले यहाँ धागो बाँध्ने र रक्सी चढाउने चलनले यस मन्दिरलाई अन्य धार्मिक स्थलभन्दा विशिष्ट बनाएको छ। पुजारीहरूका अनुसार यस्तो परम्परा देशका अन्य मन्दिरमा पाइँदैन। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।